हरेक वर्ष जेठ महिनाभर डोल्पाका प्राय सामुदायिक विद्यालय बन्द हुन्छन्। अभिभावकसँगै विद्यार्थीहरू पनि बहुमूल्य जडीबुटी यार्चागुम्बा सङ्कलन गर्न जाने भएकाले औपचारिक रूपमै विद्यालय बन्द गरिन्छ। तर त्रिपुरासुन्दरी-९ चु गाउँमा रहेको जनप्रिय आधारभूत विद्यालयमा निरन्तर पढाइ भइरहेको छ। शिक्षण सिकाइमा सुधार ल्याउन विद्यालय नियमित सञ्चालन गरिएको हो।
सबै विद्यार्थीहरू चाहिँ लेकतिर छन्, तर चाहिँ 29वटा स्कुलका विद्यालयका शिक्षकहरू चाहिँ हाजिरी गरेर र त्यहाँको अतिरिक्त क्रियाकलापमा चाहिँ खटिनु भएछ। तर हाम्रो यस विद्यालयमा हामी हिउँदाको समयमा पनि चाहिँ सुधारात्मक कक्षाहरू सञ्चालन गर्छौँ। दसैँ तिहार बिचमा पनि हामी निरन्तर पढाइरहन्छौँ।
पछिल्लो 4 वर्षदेखि जनप्रियका अभिभावक र शिक्षकहरूले यार्चाको सिजनमा पनि नियमित पठन पाठन गराउँदै आएका छन्। महिना दिनसम्म विद्यार्थीहरू यार्चा खोज्न जाँदा पढेको बिर्सने र यसले शिक्षण सिकाइमा दीर्घकालीन असर पर्ने भएपछि अन्त सबै विद्यालय बन्द हुँदा पनि यहाँका अभिभावकहरू विद्यालय सञ्चालन गर्न अग्रसर भएका छन्।
बिदाको टाइममा पनि सर हामीलाई बिदा आवश्यक चाहिँदैन, हामी विद्यार्थीलाई पढाउनुपर्छ भन्ने चासो यो अहिले सरहरूको यत्तिकै भूमिका हामी सब लोग खुसी छौँ।
हाम्रो परिवारले पहिला पनि आफ्नो गर्ने सहयोग गर्नु।